अस्सलाम वालेकुम।
होइन, Hindu, हो, हिन्दू।
Hey, hey, Hindu. नमस्ते।
नमस्ते नै नमस्ते।
नमस्ते, नमस्ते। Hey, Vijaya, नमस्ते।
Hello everyone, welcome back my blog. साथीहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू आज आइतबारको दिन है, कम्पनीमा कामहरू भ्याएर चाहिँ म चाहिँ बाहिर निक्लिसकेको छु। मैले हजुरहरूलाई कोरियामा धान खेती कसरी गरिन्छ, धान कसरी रोपिन्छ भनेर विशेष त भिडियो बनाउन गइरहेको छु है। I hope आज पनि एउटा कोरियन साथीले चाहिँ मलाई फोन गरेर बोलाइसक्नु भएको छ कि उहाँले चाहिँ आज धान रोपाइँ हुँदैछ हाम्रोमा, आऊ है भनेर बोलाउनु भएको छ। सो साथीहरू तपाईँहरूलाई ढिलो नगरी अब म कोरियामा धान कसरी रोपिन्छ, के गरिन्छ, मल हालिन्छ कि हालिँदैन, कतिको गाँजमा रोपिन्छ, कतिको डिस्टेन्समा रोपिन्छ, कतिको कलिलो बिउ रोपिन्छ र बिउ के गरेर हालिन्छ, बिउ कहाँबाट ल्याइन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू आज तपाईँहरूलाई भन्न गइरहेको छु है। मेरो पछाडि देख्न सक्नुहुन्छ यता पनि धान रोप्ने चटारो भइरहेछ है। अहिले चाहिँ खेत पुरा भिजाइसक्नु भएको छ। कोरियामा चाहिँ कस्तो हुन्छ भने साथीहरू, आज जोतो आजै रोप्ने चलन हुँदैन। कोरियामा चाहिँ अब हलो जुवा बाइकट भइसकेको छ। कोरियामा चाहिँ मेसिनद्वारा खेत जोत्ने काम हुन्छ, सबै काम मेसिनद्वारा हुन्छ। त्यो हामीलाई पनि थाहा छ, नेपालको तराई भागमा अहिले रोटाभेटरहरू भन्छ नि, रोटाभेटरले जोतेको माटो कति लत लत हुन्छ नि त, त्यस्तै यहाँ पनि जोतेर राखिएको हुन्छ। र उहाँहरूले आज जोतेर राख्नुभयो भने कम्तीमा पनि 2 दिन होल्ड गराएर त्यहाँको नर्मली धेरै जस्तो पानी फालेर चाहिँ उहाँहरूले चाहिँ धान रोप्नुहुन्छ। किनभने कोरियामा चाहिँ धानको बिउ असाध्यै छोटो हुन्छ, कलिलो हुन्छ। सो पानी अलिकति भयो भने पनि डुब्छ होइन। अब किन फेरि कोरियामा सम्पूर्ण जग्गाहरू चाहिँ एक लेभलको हुन्छ, समान हुन्छ, किनकि मेसिनले धान रोप्नुपर्छ। नेपालमा पनि मेसिन नगएको त होइन साथीहरू तराई भेगमा होइन, तर नेपालको जमिन अप एन्ड डाउन छ नि त, कहीँ होचो कहीँ अग्लो। त्यो भएर चाहिँ अब होचो भएको ठाउँमा बिउ मरिदिने पानीले खाएर, अनि डाँडोमा चाहिँ सुक्खा भइदिएर नेपालमा चाहिँ त्यस्तो मेसिनहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिएन भन्ने कुरा चाहिँ मैले सुनेको। साथीहरू अब ढिलो नगरी साथीले बोलाएकोतिर जाउँ है, मेसिन हेर्न, धान रोपेको हेर्न, let's go. ल हेर्न सक्नुहुन्छ साथीहरू है, उहाँले चाहिँ मेसिन झार्दै हुनुहुन्छ। आज धान रोप्ने मौका रहेछ फाइनल्ली। उहाँ चाहिँ अपरेटर। कोरियामा चाहिँ यसरी धानहरू रोपिन्छ है साथीहरू। अब चाहिँ उहाँले चाहिँ यहाँ धान रोप्न लाग्नु भएको छ। फाइनल्ली मैले चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छ। यो चाहिँ असाध्यै राम्रो छ। यो चाहिँ धानको बिउ हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो धानको बिउ हो, हेर्न सक्नुहुन्छ। छोटो छोटो छ बिउ। यसरी मेसिन हुन्छ, यसरी रोप्नुहुन्छ। यसले चाहिँ टक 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 रोप्छ है साथीहरू। अब तपाईँहरूले हेर्नु होला, यो दाइले चाहिँ रोप्न लाग्नु भएछ। यहाँ एक ठाउँ रोप्ने, त्यहाँ एक ठाउँ रोप्ने, त्यहाँ एक ठाउँ रोप्ने, हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई पनि यहाँको धान रोपाइँ कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु है। कोरियाको र नेपालको धान रोपाइँ फरक फरक हुन्छ। नेपालमा चाहिँ मेसिन रोपिँदैन है। तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ कोरिया टेक्नोलोजीमा कति अगाडि छ भनेर। अब उहाँले चाहिँ अब धेरै बिउ रोइनछ साथीहरू। अब गह्रो चाहिँ यत्रै छ होइन। अब मेसिनले धान रोप्दा चाहिँ साथीहरू है, अब बिउ छोटो हुन्छ नि त, कलिलो बिउ हुन्छ। यो 15 दिनको बिउ हो लगभग। नेपालमा हामी चैत वैशाख फागुन चैतमा रोप्छौँ नि बिजी धानको बिउ, सठिया धानको बिउ त्यत्रै हुन्छ। सो उहाँले चाहिँ यो खेत पूर्ण रूपमा पानी सुकाउनु भएको छ। अब उहाँहरूले आज रोप्नुहुन्छ र भोलि फेरि पानी लाउनुहुन्छ साथीहरू। कोरियाको टेक्नोलोजीहरू पनि आज कोरियामा धान कसरी रोपिँदो रहेछ भन्ने कुरा आज म तपाईँहरूलाई पुरा रूपमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरी है। ट्र्याक्टर सानो छ साथीहरू है। चक्का हेर्नु न, चक्का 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 हेर्नु त, चक्का हेर्नु त अचम्मको छ है चक्का। टेक्नोलोजीमा कति अगाडि छ यार। यो गरामा रोप्ने हो साथीहरू आज चाहिँ धान। मेसिन हेर्नुहोस् अगाडिबाट यस्तो छ, ट्र्याक्टर जस्तै छ ठ्याक्कै। उहाँले यहाँ लिएर आउनुभयो। अब यो पानी सुकाएको छ जग्गा होइन। यहाँ चाहिँ अब टक्क उहाँले रोप्नुहुन्छ। गरा ठुल्ठुलो हुन्छ कोरियामा चाहिँ है साथीहरू। अब नेपालको भन्दा चाहिँ मैले अस्ति पनि भनिसकेको छु, मौसम चाहिँ अलिक अगाडि छ है। यहाँ चाहिँ नेपालको मौसमभन्दा केही अगाडि छ। अब लगभग धान रोपाइ सुरु भइसकेको छ, आधी उधी मानिसहरू धान रोपाइ सकिसकेका छन् साथीहरू। म पहिलेको ठाउँमा बसेको ठाउँमा पनि यस्तै धान रोपाइ थोरै हुन्थ्यो भने अहिले आएको ठाउँमा खिम्पो भन्ने जिल्लामा पनि असाध्यै धेरै धान रोपिदो रहेछ होइन। सहर बजार भए तापनि सहर एक पाटो छ भने कृषि क्षेत्र एक पाटो रहन्छ। कृषि क्षेत्र मासेर चाहिँ यहाँ सहर बसाइँदैन है साथीहरू। नेपालमा चाहिँ अब प्लटिङ गर्छन् के गर्छन् होइन, तर यहाँ चाहिँ त्यस्तो हुँदैन साथीहरू। यहाँ चाहिँ अब उब्जनी हुने ठाउँमा चाहिँ उब्जनी नै गर्नुपर्ने हुन्छ, अरू केही गर्न मिल्दैन। अब उहाँ दाजुले ढिलो नगरी छिटो छिटो रोप्नु भन्दैछु म उहाँलाई। ल दाजु बबाल रोप्नु है, बबाल रोप्नु। दाजुलाई मैले सिकाइसकेको छु, दाइ राम्ररी धान रोप्नु है भनेको छु है। ल हामी चाहिँ धान रोप्न छिरौँ है साथीहरू। ल हेर्नुहोस् त कति सुक्खा ठाउँ छ होइन, यो पानी पनि छैन। खेतमा चाहिँ खासै पानी जमाइँदैन, मैले अघि पनि भनिसकेँ। बिउ असाध्यै मसिनो हुन्छ, असाध्यै छोटो हुन्छ, कलिलो हुन्छ। पानी अलिकति जमायो भने पनि यहाँ चाहिँ अब डुब्छ नि त। सो यहाँ चाहिँ पानीहरू असाध्यै कम छ साथीहरू। यहाँ चाहिँ कस्तो गरिन्छ भने आज ट्र्याक्टरले जोतो भने होइन, योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला होइन। ट्र्याक्टरले जोतेपछि त्यो हिलो एकतिर बढी भएको एकतिर कम भएको छ भने नेपालमा चाहिँ पटा लगाइन्छ होइन, राँगा गोरुले तानिन्छ भने यहाँ चाहिँ ट्र्याक्टरले नै सम्याउँछ। र 2-3 दिनपछि यो धेरै जोतिएको हुन्छ, लदलद हुन्छ नि त। सो 2-4 दिन राखेर उहाँहरूले रोप्नुहुन्छ। उहाँ दाजुले चाहिँ युरिया मल पनि ल्याउनु भएको रहेछ, युरिया मल हाल्दै हुनुहुन्छ। साथीहरू कोरियामा चाहिँ बिउ रोप्ने, युरिया मल हाल्ने, पानी हाल्ने सब एउटै व्यक्तिले गर्छ है। हाम्रो देशमा जस्तो ए तिमी मल लिएर आऊ घरबाट, ए तिमी कोदालो लिएर आऊ, ए तिमी त्यहाँ आली थुन्न जाऊ, ए तिमी बिउ सिद्धियो, ए बिउ लिएर आऊ, ए धान रोप्ने धान रोप, ए जोत्नेले छिटो छिटो जोत भन्ने हुँदैन है साथीहरू। यहाँ चाहिँ एउटै व्यक्तिले सम्पूर्ण काम गर्नुहुन्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, कति दुईवटा तिनवटा भन्दा गाँज हालिएको छैन। त्यहाँ मिसिनले रोपेको भनेको मिसिनले रोपेको हुन्छ, सिधा सिधा रोपिया हुन्छ है साथीहरू। फेरि हेर्नुहोस् त, बिउ सिद्धिए जस्तो छ, उहाँले चाहिँ फेरि बिउ हाल्दै हुनुहुन्छ यता। यताबाट यो स्टक राखिएको यहाँबाट यहाँ राख्दै हुनुहुन्छ अहिले बिउ चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मल रहेछ, युरिया मल देख्दै हुनुहुन्छ। यो चाहिँ युरिया मल है, युरिया मल यसरी हालिँदो रहेछ। उता बिउ भइगयो, यो युरिया मल डिएपी। कति अगाडि छ प्रविधि हेर्नुहोस् त।
यहाँका मानिसहरू चाहिँ साथीहरू असाध्यै मेहनती हुन्छन् है। यो त्यो देखिसक्नुभयो, यङ उमेरको मान्छे पनि यसरी है, यस्तो घाममा पनि होइन, तर सेफ्टी चाहिँ सेफ्टी हुन्छ। अब सरसफाइदेखि लिएर सेफ्टी, हात गोडामा अनुहारमा घामले नपोलोस्, घामले असर नगरोस् भनेर पनि सेफ्टी लगाएको देखिसक्नुभयो होला तपाईँहरूले। यो चाहिँ उहाँ दाइले युरिया मल ल्याउनुपर्छ, युरिया मल त्यहाँ हाल्नुभयो है साथीहरू। मैले अघि पनि भनिसकेँ है, युरिया मल यहाँ हालिँदो रहेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ युरिया मल चाहिँ यो पाइप छ नि, यो पाइपको माध्यमबाट टक्क जुन लाइनमा धान रोपिन्छ ती छेउछेउमा मल त्यहीँ हालिँदो रहेछ, टक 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 टक। यहाँ देख्न सक्नुहुन्छ कोरियाको प्रविधि है यो चाहिँ, मैले चाहिँ मान्नै पर्छ यसलाई चाहिँ, किन भन्नु त्यहाँ युरिया मल भयो, युरिया मलबाट टक्क यहाँबाट पाइपबाट झर्दै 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 यहाँ जहाँ धान रोपिन्छ त्यहीँको छेउमा अलिक पर है, त्यहीँ भयो भने पनि अब मर्छ नि त, हामीलाई थाहा छ यो कुरा चाहिँ। हेर्नुहोस् त यो चाहिँ के रहेछ, यो चाहिँ मलाई पनि थाहा भएन। चक्का पनि हेर्नुहोस् त, न दब्छ न भाँसिन्छ है। अनि साथी त्यो पनि मलै होला सायद, यहाँबाट पनि मल झार्छ जस्तो लाग्दैछ है मलाई चाहिँ। बिउ हेर्नुहोस् त, 1 क्यारेट 2 क्यारेट अट्दो रहेछ एउटामा चाहिँ, दुई दुई क्यारेट दुई दुई क्यारेट अट्दो रहेछ। बिउ बाक्लो छ। सो यो दाजुले लगभग हेर्नुहोस् त एकैछिनमा जम्मा 3-4 लाइन एकैछिनमा लानुभयो, एक लाइन जानुभयो एक लाइन आउनुभयो होइन, दुईचोटिमा यति धेरै रोप्नुभयो। हेर्नुहोस् त गह्रो कत्रो छ, मान्नै पर्छ दाइको कामलाई, सराहनीय छ। खामसामनिदा दाइले चाहिँ मलाई यो खाना दिनुभयो है। साथीहरू यो देख्नुहुन्छ, यो चाहिँ यो ट्र्याक्टरले चाहिँ टक्कसँग बिउ लिएर आएको रहेछ होइन। बिउ राख्ने स्टेप हेर्नु त, 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 6 7, हेर्नु त क्यारेटमा टक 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 बिउ लिएर आएको छ। यो चाहिँ बिउ है। यहाँ देख्न सक्नुहुन्छ मल कति हालेको छ भनेर होइन, यहाँ मल चाहिँ टन्नै छ। टक्क यसरी कहाँ राखेको हुन्छ बिउ, अनि उनीहरूले ल्याउँछन्, अनि ल्याएर चाहिँ अब टक्कसँग पानी लगाउने तरिका पनि हेर्नु न। यहाँ यो नाला भयो, नालाबाट टक्कसँग पाइप रहेछ, पाइपबाट यसरी पानी टक्क उमारेर जस्तै देखिँदो रहेछ। उहाँहरू चाहिँ परिवारै हुनुहुँदो रहेछ। हजुरआमा आमा चाहिँ उहाँ बाउसे गर्दै हुनुहुन्छ, बाजे यहाँ बिउ लिएर रेडी भएर बस्नु भएको छ भने यता युरिया मल डिएपी मल एउटा दाइले चाहिँ ठिक्क पार्नु भएको छ। यो चाहिँ युरिया मल हो साथीहरू। दाइले जोत्दै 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 ल्याउनु भयो, हेर्नुहोस् त। यसरी उता आमाले बजैले लिएर आउँदै हुनुहुन्छ बिउ, उहाँ परिवार यति मजाको परिवार हुन्छ होइन, परिवार सबै मिलेर काम गर्दा कति धेरै काम हुन्छ साथीहरू देख्न सक्नुहुन्छ है। आमा बाउ छोरा दाजु सबै मिलेर खेती गर्दा छन्। हामी नेपालमा जसरी खेती गर्छौँ त्यही तरिका हो, त्यति मात्र हो, यहाँ टेक्नोलोजी फरक छ साथीहरू। देख्न सक्नुहुन्छ।
집에 있어요? 전화요?
전화 집에 있어. 조금 전화번호 하나만 써줘봐.
네.
저기 전화번호. 그만해, 그만해, 그만해. 그만해. 두 개 있어?
약은 다음번에 두 개 다 다음번에.
카트만두 포카라 카트리 있어.
네. काठमाडौँ पोखरा 있어요. 네. फाइनल साथीहरू, यो बाजेलाई चाहिँ नेपालको काठमाडौँ पोखरा सबै थाहा छ। उहाँले चाहिँ फोटो खिच्छ भन्दै हुनुहुन्छ, पछि म फोन गर्छु भन्दै हुनुहुन्छ होइन। कोरियामा कुनै कुनै मानिसहरू असाध्यै दयालु पनि हुन्छन्, मनकारी पनि हुन्छन् है। यो बाजेहरू पनि असाध्यै मनकारी हुनुहुँदो रहेछ। यो कोरियामा पनि है दुःख छ नि साथीहरू, हामी नेपालमा बस्नेलाई नेपालबाट आउनेलाई पो मतलब छैन त, यहाँ दुःख छ नि साथीहरू। हेर्नुहोस् त, परिवारै खेतीपाती गर्नु परेछ, टेक्नोलोजी भए पनि यस्तो घाममा गाह्रो छ नि हो। यहाँ हेर्नुहोस् त, कुलोबाट बाजेले पानी चोर्दै हुनुहुन्छ। यो त होइन, मैले भनिदिएँ है साथीहरू। बुढा बाउसे गरेर आइसकेको छन्।
그거 찍어도 우리 안 돼.
네.
अस्सलाम वालेकुम।
아니, हिन्दू, हो, हिन्दू।
हिन्दू। नमस्ते।
नमस्ते नि माता नमस्ते।
नमस्ते, नमस्ते। हे विजया नमस्ते।
우리는 오늘 사장님 여기 왔어. 여기 기계 이렇게 살 하고 있어요. 우리나라에서 이렇게 없어요.
여기 오늘 전화를 안 가져왔어. 전화를 안 가져와서 못해. 내가 이거 동영상 보내줄게. 오케이, 오케이. See you, see you.
Final साथीहरू, कोरियामा धान कसरी रोपिन्छ भन्ने कुरा हजुरहरूलाई मैले देखाइसकेको छु। मेरो पछाडि देख्नुहुन्छ एउटा दाइले यति ठुलो गरामा धान रोपिराख्नु भएको छ मेसिनद्वारा है। यता उहाँहरूको परिवार हुनुहुन्छ, परिवारहरूले बिउ क्यारेटमा ल्याएको उहाँहरूले लोड गरिदिँदै हुनुहुन्छ। कोही उहाँहरू लेबर हो भने उहाँ चाहिँ अपरेटर हो। यस्तो आउने गफ दिने गर्दैछु, किनकि हजुरहरूलाई पनि मैले राम्रो तरिकाले नेपाल र कोरियामा धान रोपाइँ कति फरक छ, टेक्नोलोजीमा कति फरक छ भन्ने कुराहरूलाई देखाउन खोजिरहेको थिएँ। लामो समयपछि आज चाहिँ प्रत्यक्ष रूपमा देखाउन मौका पाएँ। साथीहरू, कोरियाको विकास सबै कुरामा अगाडि छ। हाम्रो राष्ट्र कृषि प्रधान राष्ट्र भएर पनि हामी धेरै पछाडि छौँ कृषिमा। अर्काको देश दोस्रो राष्ट्रबाट आयात गर्नुपर्ने हुन्छ। सो आज अबको सरकारले चाहिँ नेपालका कृषक दाजुभाइहरूलाई आत्मनिर्भर बनाउने, स्वरोजगार दिने कार्यहरू गराउनुपर्छ। हामी जस्ता किसानका छोराछोरीहरू विदेश अर्काको देशमा पसिना ज्याला मजदुरी गर्नु आउनु नपरोस् सरकार है। हामीलाई आफ्नै देशमा आफ्नै खेतीपातीमा खुसी साथ जीवनयापन गर्ने वातावरण बनाइदिनु होला। आफ्नै देशको खेतीपाती गरेर पनि आत्मनिर्भर हुने बाटो देखाइदिनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, आजको भिडियो हजुरहरू कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ओके, हजुरहरूको दिन शुभ रहोस्। जय देश, जय नेपाल।